यहाँहरूलाई विदितै रहेको हो कि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको मङ्सिर मसान्तमा प्रारम्भ भएको बैठक पार्टीका आन्तरिक जीवन, समसामयिक विषयवस्तु र राष्ट्रिय महाधिवेशनसम्मको विषयहरूमा, खास गरी महाधिवेशन केन्द्रित विषयहरूमा पार्टीभित्र विमतिहरू उत्पन्न भएको, विवादहरू भएको यहाँहरू सबैलाई जानकारी नै छ। पुसको 11 गते बसेको बैठकले नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन 77 साल फागुनको 7 गतेका दिन प्रारम्भ गर्ने निर्णय गरेको, तर त्यो निर्णय पुस 11 गते भएको बैठकको समग्र निर्णयहरूको सन्दर्भमा पार्टीभित्र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू लगायत पार्टीका अन्य नेताहरूले त्यसमा एक ढङ्गले विमति राखिरहनु भएको यहाँहरूलाई थाहा छ। यसबीचमा नेपाली कांग्रेसका वरिष्ठ नेताले निम्त्याउनु भएको जिल्ला सभापतिहरूको भेला पनि काठमाडौँमा भएको, जिल्ला सभापतिहरूले महत्त्वपूर्ण सल्लाह सुझावहरू पनि दिनुभएको र पार्टीका सभापति र जिल्ला सभापतिको बीचमा पनि यसबीचमा सभापतिहरूको काठमाडौँ भेलाको क्रममा छलफल भएको पनि जानकारी यहाँहरूलाई छ। देशभरिका पार्टीका साथीहरूलाई पार्टीभित्र एकता होस्, संवादबाट सहमति र सहमतिबाट महाधिवेशनको प्रक्रियामा पार्टी अगाडि बढोस् भन्ने देशभरिका साथीहरूको भावना पनि थियो। सोही भावना बमोजिम संवादबाट सहमति निर्माण गर्ने कुरामा केही दिन यता आन्तरिक रूपमा भइरहेका छलफलहरू सहमतिमा पुगेको विवरण पनि यहाँहरूलाई जानकारी छ। त्यसैले आज नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै गर्दा बैठकमा अनुपस्थित रही आउनुभएका नेताहरू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू होस्, पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला अथवा कोषाध्यक्ष सीतादेवी यादव अथवा पार्टीका अर्का नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला होस् या पूर्व महामन्त्री प्रकाशमान सिंहज्यू होस्, सबै नेताहरूको सहभागिताका साथ आज नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्यो र यसले सहमतिपूर्वक पार्टीको महाधिवेशनतर्फको यात्रालाई अघि बढाउन सुखद सन्देश पनि सम्प्रेषण गरेको छ। तर सँगैमा तपाईँहरूले आज देख्नुभयो कि नेपाल विद्यार्थी सङ्घको विषयको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूको एक ढङ्गको विमति, एक ढङ्गको आफ्नो भावना, फरक फरक खाले भावनाहरू तपाईँहरूले सुनिरहनु भएको छ र लोकतान्त्रिक प्रक्रियामा यी कुनै पनि कुराहरू लुकाएर जाने भन्दा भएका विषयवस्तुलाई स्वीकारेर समस्याहरूलाई सम्बोधन गर्दै जाने कुरामा हामी प्रतिबद्ध छौँ। आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा विद्यार्थीहरूको शान्तिपूर्ण ढङ्गका अनसन, शान्तिपूर्ण ढङ्गका प्रदर्शन, फरक मतहरू राख्ने यी सबै कुरा स्वाभाविक हुँदाहुँदै विद्यार्थीहरूको बीचमा केही विवादहरू भएको दृश्य तपाईँहरूले देख्नुभयो। यो विषयलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा हामीले गम्भीर आशंका पनि गरेका छौँ। कतिपय त्यहाँ उपस्थित भएकाहरूले काङ्ग्रेसको केन्द्रीय कार्यालयको पाले होइन भनेर पार्टीको केन्द्रीय कार्यालयका कर्मचारीहरूको सन्दर्भ बोल्दै गर्दाखेरि काङ्ग्रेसको पाले होइन भन्दै गर्दा काङ्ग्रेसको मान्छेले आफै त्यो खालको अभिव्यक्ति राख्दैन। झन् आजको उपस्थितिमा कतिपय काङ्ग्रेसभन्दा बाहिरका मानिसहरूले पनि यसमा खेल्ने अवसर पाएका छन् भन्ने कुराप्रति हामी गम्भीर छौँ। यसलाई नेपाली कांग्रेस पार्टीले गम्भीरतापूर्वक छानबिन गर्नेछ र जसको कमजोरी होला त्यसलाई पार्टीले गम्भीरतापूर्वक यसलाई एउटा निष्कर्षमा पुर्याउनेछ। एउटा यो प्रकारको चित्र हुँदै गर्दाखेरि पनि विद्यार्थीदेखि, युवादेखि, पार्टीसँग नजिक महिलादेखि, बुद्धिजीवीदेखि आम देशैभरिका साथीहरूले सन्तोष मान्नुपर्ने र खुसी मान्नुपर्ने कुरा पार्टीका सभापति शेरबहादुर देउवादेखि, पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि, पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलादेखि सबैको सहभागितामा 77 सालको फागुनको 7 गतेदेखि प्रारम्भ हुने भनेर पुस 11 गतेको बैठकले गरेको निर्णय बमोजिमै त्यही निर्णयमा केन्द्रित रहेर महाधिवेशनतर्फ जाने निर्णय आजको बैठकले गरेको छ र केही महत्त्वपूर्ण अन्य सन्दर्भहरू महाधिवेशनका लागि आवश्यक हेरफेरहरू, केही कार्यतालिकाको संशोधनहरू, क्रियाशील संस्था सम्बन्धी केही निर्णयहरू आजको बैठकले गरेको छ। तपाईँहरूलाई यसबारेमा म संक्षिप्तमा जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेसको अन्तरिम संरचना समायोजन गर्ने अवधि अब हामीले माघको मसान्तभित्रका लागि तोकेका छौँ। 36,000वटा वडाबाट पार्टीको संरचना 7,000 वडामा आइपुग्नु छ। त्यहाँसम्म आइपुग्ने विषयलाई संशोधन गर्ने गरी माघ मसान्तभित्र गर्ने गरी हामीले तोकेका छौँ। त्यस्तै नयाँ क्रियाशील संस्था र क्रियाशील संस्था नवीकरणको नामावलीको अन्तिम सूची तयार गर्न छानबिन समितिले केन्द्रीय समितिलाई बुझाउने 77 साल साउन 25लाई तोकेका छौँ र त्यसभित्र क्रियाशील संस्था सम्बन्धी अन्य कार्यहरू हुनेछ। अहिले हेरफेर गरिएको विवरण बमोजिम नेपाली कांग्रेस पार्टीको गाउँदेखि केन्द्रीय महाधिवेशनसम्मको मिति तपाईहरू मार्फत म देशभरिका साथीहरू समक्ष राख्न चाहन्छु। नेपाली कांग्रेस पार्टीका गाउँ र नगरहरूको 753वटै गाउँ नगरको वडाहरूको अधिवेशन, 7000 भन्दा बढी वडाहरूको अधिवेशन एकै दिन 2077 साल कार्तिकको 16 गते हुनेछ। 753वटा गाउँ र नगरहरूको अधिवेशन 2077 सालको कार्तिकको 18 गते हुनेछ। प्रदेश सभा क्षेत्रीय अधिवेशन 330वटा प्रदेश सभाको क्षेत्रीय अधिवेशन 2077 सालको कार्तिकको 21 गते एकै दिन 330वटा अधिवेशन हुनेछ। त्यस्तै प्रतिनिधि सभाको क्षेत्रीय अधिवेशन र एकमात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन 77 साल कार्तिकको 23 गते हुनेछ भने कार्तिकको 25 गते चाहिँ एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाहरूको अधिवेशन हुनेछ। प्रदेश अधिवेशन त्यसको करिबन 1 महिना 4 दिन पछाडि 2077 सालको मङ्सिरको 29 गते नेपाली कांग्रेस पार्टीको सातैवटा प्रदेशको अधिवेशन एकै दिन सम्पन्न हुनेछ भने केन्द्रीय महाधिवेशन 2077 सालको फागुन 7, 8, 9 र 10 गते हुनेछ र नेपाली कांग्रेसको अघिल्लो बैठकले निर्णय गरे बमोजिमै यो महाधिवेशन नेपाली कांग्रेसको राष्ट्रिय अधिवेशन काठमाडौँमा हुनेछ। आजको बैठकले नेपाली कांग्रेस पार्टीको विधानको धारा 4 को 8 को ङ बमोजिम गठन हुने क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिले गर्ने कार्य सम्पादन गर्नका लागि विधानको धारा 22 को 7 बमोजिम 7 सदस्य क्रियाशील सदस्यता छानबिन समिति गठन गर्ने निर्णय गरेको छ र यस समितिले विधानको धारा 4 को 8 को घ र ङ बमोजिमको कार्य तोकिए बमोजिम त्यो समयावधिभित्र कार्य सम्पन्न गर्नेछ र सभापतिलाई बैठकले समितिको संयोजक र सदस्यहरूको मनोनयन आवश्यक परामर्शपछि गर्नका लागि सर्वसम्मतिले अधिकार सभापतिलाई सुम्पिएको छ। त्यस्तै आज बसेको बैठकले 14औं महाधिवेशन सम्पन्न गर्नका लागि आज जे परिमार्जनसहित कार्यतालिका बनेको छ, यो कार्यतालिका र कार्यविधिसँग सम्बन्धित विधानको धारा र नियमावली आगामी बैठकमा प्रस्तुत गरेर छलफल गरेर निर्णय गर्ने भनेर पनि बैठकले निर्णय गरेको छ। केन्द्रीय कार्य समितिको बैठक यही महिनाको 23 गते पुनः बस्नेछ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिभित्र केही समयदेखिको विवाद विमतिहरू एउटै ठाउँमा बसेर नेताहरूले हार्दिकतापूर्वक सम्पन्न गर्नुभएको छ। यसको प्रभाव देशभरिकै साथीहरूलाई उत्साहपूर्वक एकतापूर्वक जानलाई पर्नेछ। त्यही रूपमा उत्साहपूर्वक साथीहरू जानुहुनेछ। केन्द्रीय तहमा जे रूपमा विद्यार्थीहरूको बीचमा अहिले जे समस्या आज दिउँसो देखियो, यसलाई आवश्यक छलफल पश्चात समाधान गरेर हामी हार्दिक वातावरण विद्यार्थी सङ्घभित्र पनि निर्माण गर्ने विषयमा चाँडै नै समर्थ हुनेछौँ। साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई म हल गर्ने प्रयत्न गर्नेछु।
आजको बैठकमा जुन बाहिर।
नेताहरूले यसलाई गम्भीरतापूर्वक लिनुभयो। एकातर्फ पार्टीको सिङ्गो नेतृत्व पङ्क्ति पार्टीलाई अगाडि लिएर जाने सन्दर्भमा एकताबद्ध हुने, तर पार्टीको विद्यार्थी सङ्गठनको बीचमा समस्या हुने र यो प्रकारको चित्र देखिने दुःखद कुरा छ। त्यसैले यो हुँदै गर्दा विद्यार्थीहरूलाई मात्रै दोष लगाइराखेर पनि पुग्दैन। यसलाई हामीले आत्मालोचित हुँदै विद्यार्थी सङ्गठनको सन्दर्भमा चाँडो एउटा उपयुक्त निर्णयमा पुग्ने कुरामा हामी प्रतिबद्ध छौँ र नेपाल विद्यार्थी सङ्घका साथीहरू, शान्तिमा विश्वास गर्ने साथीहरू आफ्नो फरक मत राख्दै गर्दाखेरि अनसन बस्ने, शान्तिपूर्ण नारा लगाउने अथवा प्लेकार्ड देखाउने, यी सबै कुरा हाम्रो एउटा आदर्शभित्र पर्दछ। तर त्योभन्दा बाहिर गएर जे प्रकारको द्वन्द्व भएको छ त्यसमा विद्यार्थी सङ्गठनभित्रका के कमजोरी रहे, पार्टीका हामी कसको के कमजोरी रह्यो, या बाहिरबाट आएको भन्ने हामीले जुन आशंका गरेका छौँ, काङ्ग्रेसभन्दा बाहिरका कोही मानिसहरू त्यहाँ प्रविष्ट गरेका थिए भन्ने जो आशंका गरेका छौँ, यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यसलाई पार्टीले आन्तरिक रूपमा गम्भीरतापूर्वक छानबिन गर्नेछ र पार्टीका सभापतिले अनुशासन समितिका संयोजकलाई यस विषयमा गम्भीरतापूर्वक अध्ययन गर्नका लागि निर्देशन पनि गरिसक्नु भएको छ।